सेवारो सम्पूर्ण मुन्धुम डिस्कसन च्यानल हेरिरहनुहुने दर्शकवृन्दहरूमा हामी स्वागत गर्न चाहन्छौँ। विशेष गरेर आज यस मुन्धुम डिस्कसन च्यानल यो टिभी को जुन विशेष यो कार्यक्रममा हामीले यस्तो गेस्टहरू उपस्थित गराएका छौँ। किराँत साम्जिक माङ्सेवा साबुङ मुजुलुङ पान्जुम्बुका केन्द्रीय अध्यक्ष र किराँत साम्जिक मुन्धुम निसामिमका सेक्सम्बा, उहाँहरूलाई यो हाम्रो कार्यक्रममा स्वागत गर्दै उहाँहरूलाई यो कार्यक्रममा चाहिँ केही बहसहरू गरिदिनुहुन्छ भन्ने म आशा राख्दै म एकछिन ओझेल पर्न चाहन्छु। हवस् त, सेवारो।
अहिले मलाई यो किराँत साम्जिक माङ्सेवा साबुङ मुजुलुङ पान्जुम्बुका अध्यक्ष बलराम खजुम, अहिले उहाँ 74 वर्षका हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्न चाहन्छु। जन्मदेखि यता कुनै कुरा भोग्नु भएको, के के कुरा भोग्नु भएको छ बताइदिनुहोस् न।
म 2003 साल पुस 20 गते जन्मेका हुँ। त्यहाँदेखि मेरो चाहिँ जन्मथलो 5 थर रानीगाउँ तिल्केनी हो। त्यहाँदेखि 25 सालमा म तराई क्षेत्र 87 धाम गाविसमा झरेर बसेका थिएँ। अब 25 सालमा त्यहाँ झरेँ अनि 25 सालदेखि 26, 27 साल, 28 सालमा किराँत धर्ममा चाहिँ के अरे म प्रवेश भएँ। मलाई प्रवेश गराउने सेलौटी माङहिमका सिद्धिनन्द नेम्बाङ स्याब्रुम्बा गाविस दलबहादुर चेम्जोङको घरमा म शब्दी भएको। त्यहाँदेखि यता हाम्रो धर्मलाई आफूले जाने बुझे अनुसार टेवा गर्दै आएका छु। अनि हुँदै हुँदै 36 साल माघमा किराँत क्षेत्रीय उत्थान सङ्घ जन्म भयो। अब त्यतिखेर चाहिँ के अरे म त्यतिखेरै किराँत क्षेत्रीय उत्थान सङ्घको आजीवन सदस्य बनेको थिएँ। त्यहाँदेखि यता 38-39 सालमा म हाम्रो सामाजिक मुन्धुमहरू यसो चाहिँ सिक्ने, कुसाङ सीमाहरू सिक्दै सेवासाबा सुरु गरेका थिएँ। लगभग 42-43 सालदेखि मैले सेवासाबा काम सुरु गरेका थिएँ। वर्तमान गुरुको हाम्रो भेटघाट चाहिँ 28 साल माघमा स्याब्रुम्बा दलबहादुर चेम्जोङको घरमा ठुलो पूजा भएको थियो। अब त्यतिखेर वर्तमान गुरु आउनुभएको थियो, त्यतिखेर भेटघाट भएको थियो। त्यहाँदेखि यता वर्तमान गुरुसँग भेटघाट गर्दै आएका हौँ। अनि हुँदै गएर चाहिँ 36 साल जब किराँत क्षेत्र उत्थान सङ्घ जन्म भयो, त्यहाँदेखि यता चाहिँ के अरे गुरु अध्यक्ष दलबहादुर चेम्जोङ, उपाध्यक्ष चन्द्रकुमार शेर्पा सचिव बनेर चाहिँ के अरे ती संस्थाले अगाडि बढाएर ल्याए। अनि प्रेसको लागि गुरुले अराउनु भयो दलबहादुर चेम्जोङले। अब झापामा हामी रहेका थियौँ। अब त्यहाँबाट चाहिँ के अरे कलकत्ता धाउने काम गरेँ। अब त्यो प्रेस एउटा बङ्गालीलाई जिम्मा दिएको थियो गुरुले। यो चाहिँ के अरे 38-39 साल जस्तो छ, त्यो मिति चाहिँ मलाई याद भएन। अब त्यतिखेर चाहिँ के 60,000 रुपियाँ पैसा, त्यतिखेरको पैसा 60,000 त्यो बङ्गालीले एक किसिम गुरुले कसम खुवाएर दिएका थिए। यो पैसा जनताको पैसा हो, तर जनताको पैसा होइन है, यो त माङको पैसा हो। यो तलमाथि भयो भने त माङको दोख हुन्छ। तपाईँले इमान्दारले चाहिँ के अरे काम गरिदिनुहोस्, हाम्रो प्रेस राम्रो बनाएर पठाइदिनुहोस् भनेर भनी पठाउनु भएको थियो। अब त्यो हुँदै गएर अब त्यो प्रेस डुप्लिकेट जस्तो बनाएर पठाउनु भयो। अनि त्यो भएन, अर्को बनाउनु पर्छ, गोटी काट्नुपर्छ भन्ने कुराहरू आउँदाखेरि गोटी काट्दाखेरि लगभग करोड रुपियाँ चाहिन्छ, त्यसको मिसिन छैन, मिसिन नै बनाउनु पर्छ भन्ने कुराहरू भएर त्यतिकै त्यो लापरवाही हुँदै गएर चाहिँ त्यो या त उसको दिनले हो या त अब उसको त्यो चाहिँ माङदोख हो, त्यो त भन्न सकिँदैन। पछि गएर चाहिँ के अरे त्यो पुरा नगरिकन उसको श्रीमती पनि खत्तम भयो, ऊ पनि अब चाहिँ के अरे बाउला भएर हिँड्थ्यो भन्थ्यो। अब त्यस्तै त्यस्तै भएर चाहिँ प्रेस पछाडि त्यसै उसबाट प्रेस पछि अन्तैबाट चाहिँ जम्मा गरेर प्रेस राखेको थियो। अब अहिले त्यो प्रेस अर्कै साथीहरूले चाहिँ लिएको छ, बिक्री भइसक्यो भन्ने कुराहरू छ। त्यहाँदेखि हुँदै आएर चाहिँ हामी अब सेवासावा काम गर्थ्यौँ। काम गर्दा गर्दै अब चाहिँ के अरे पुर्खाहरूको कुरा हामी सुन्थ्यौँ र वर्तमान गुरु महागुरुका कुराहरू त्यहाँ चाहिँ के अरे पुर्खाहरूले हामीलाई भन्थ्यो। अब महागुरुले धेरै दुःख गरेर यो धर्मलाई अब त्यतिखेर पञ्चायतकाल थियो, पञ्चायतकालमा चाहिँ के अरे आफ्नो भाषा कुनै चाहिँ के अरे ठाउँमा बोल्नु नहुने, आफ्नो लिपि त भन्नै नहुने, धर्मको कुरै नहुने अवस्था थियो। अब त्यतिखेर महागुरुले अर्काको संस्कार, अर्काको चाहिँ के अरे धर्ममा टाँसिएर चाहिँ यो हाम्रो धर्म बचाएर, हाम्रो भाषा लिपिलाई बचाएर ल्याएको भन्ने कुराहरू पुर्खाहरूले गरेका छन्। अब किरात धर्म भन्नै नहुने अवस्थामा महागुरुले चाहिँ के अरे एउटा जसमुनि पन्थमा टाँसिएर म जसमुनि हुँ भनेर चाहिँ यो बचाएर ल्याउनु भएको छ। अनि हुँदै हुँदै आएर चाहिँ के अरे महागुरुले धेरै कुराहरू हामीमा ज्ञान दिएको थियो, दिएको रहेछ। अब ती कुराहरू अहिले पनि ती कुराहरू सबै लिखितमा आइसकेको छैन। अब मानिसले खान्ते पिन्ते धर्म कर्म भनेको चाहिँ त्यतिखेर किरात समाजमा हाम्रो चाहिँ गुरु भए पनि डाक्टर भए पनि फेदाङमारले मानेका थियौँ। अब त्यतिखेर एउटा सत्यहङमा गुरु छ अरे भन्ने कुराहरू कथा गर्थे बुढापाकाले, हामी साना थियौँ। अनि सत्यहङमा हुँदा हुँदै चाहिँ के अरे अन्तिममा अब अघि भने 36 सालदेखि यता अथवा भनौँ 28 सालदेखि यता चाहिँ त्यो कुराहरू बुझ्दै आएर चाहिँ हामी हुँदै हुँदै आएर चाहिँ के अरे म तराईबाट यहाँ गुरुकोमा, वर्तमान गुरुकोमा,
तपाईँ आत्मानन्द अब आत्मानन्द गुरुसँग भेटघाट कहिले र कुन ठाउँमा भएको थियो अध्यक्षज्यू?
वर्तमान गुरुसँग भेट भएको 5 थरको स्याब्रुम्बा गाविस अथवा त्यतिखेर पञ्चायत थियो, वार्ड नम्बर 2 मा दलबहादुर चेम्जोङको घरमा भेट भएको।
अलिक हाई।
अनि त्यतिखेर चाहिँ वर्तमान गुरुसँग परिचय भएन, देखादेख मात्रै भएको थियो। अनि त्यो देखादेख मात्रै भयो। त्यतिखेरै चाहिँ म यो चाहिँ कहिले भने 28 साल माघ महिना हो त्यो, अब तिथि मिति सबै त थाहा छैन, माघमा भेट भएको थियो। त्यतिखेर त्यो ठुलो पूजा गरे ठाउँमा। अनि त्यतिखेर मैले म चाहिँ यो सेलौटी माङहिमको सिद्धिनन्द नेम्बाङबाट मैले शब्दी प्राप्त त्यहाँ भएको हो। अनि त्यहाँदेखि छुट्यौँ हामी यता तराईतिर। त्यतिखेर म तराईतिरै झरेका थिएँ। तराईतिर चाहिँ झापा शिव 87 अहिले भन्छ, पहिला 87 धाम गाविस थियो, त्यहाँ मेरो बसोबास थियो। अब त्यहाँ त्यो बसोबास हुँदा हुँदै चाहिँ के अरे वर्तमान गुरु यो जुन 36 साल किराँत धर्म जन्म पछाडि 28-29 सालमा 38-39 सालतिर वर्तमान गुरु त्यहाँ झर्नुभएको थियो। त्यतिखेर चाहिँ के अरे त्यो किराँत क्षेत्र उत्थान सङ्घको समिति गठन अब हुँदाखेरि वर्तमान गुरु अध्यक्ष दलबहादुर चेम्जोङ, उपाध्यक्ष चन्द्रकुमार शेर्मा सचिव भएर काम गर्दै आएका थिए। त्यतिखेर दलबहादुर चेम्जोङ यो प्रेसको लागि हाम्रो वर्तमान गुरुले अराउनु भयो र मेरो घरमा बस्नुभयो। अनि त्यहाँ गुरुसँग भेटघाट गर्ने, चिठी पुर्याउने र तल बोलाउने, अहरतर गर्ने चाहिँ झापा र चाहिँ के अरे यहाँ त्यतिखेर लारुम्बा भन्थ्यो, लारुम्बा म अहरतर गर्थेँ। गुरु त्यतिखेर तल मेरो घरमा दुईचोटि झर्नुभयो अनि बात मार्नुभयो। त्यहाँदेखि के अरे प्रेसको लागि दलबहादुर चेम्जोङले धेरै कलकत्ता धेरै धाउनुभयो, 4-5 चोटि मेरै घरबाट धाउनु भएको थियो। अनि हुँदै त्यो प्रेस पनि अब चाहिँ के अरे अलिक कच्चा खालको गोटीहरू मात्रै आएर त्यो गोटीहरू क्यान्सल गर्नुभयो। अनि फेरि पछाडि त्यो गोटीहरू पछाडि सानो गोटी काट्दाखेरि मिसिन, ठुलो मिसिन बनाउनु पर्छ, धेरै खर्च लाग्छ भन्ने कुरो भएको थियो। अब त्यतिकै त्यो गोटीहरू आएका गोटीहरू पनि क्यान्सल भयो, त्यति राम्रो भएन। अनि पछाडि चाहिँ ती गोटीहरू कता कताबाट अलिअलि जम्मा गरेर त्यहाँ चल्नु थालेका थिए। अब अनि त्यहाँदेखि जुन चाहिँ के अरे 40-41 साल 39 साल होला हामीले चाहिँ के अरे चिलागढ माङहिममा ठुलो सेवा गरेर त्यहाँदेखि सुरु गरेर आएका थियौँ। अब मैले त्यतिखेर भेसु कुसाङ सीमाहरू पढ्दै थिएँ। त्यहाँदेखि हुँदै गएर त्यहाँ जुन चिलागढ माङहिमको अध्यक्ष काम मैले 5 वर्ष गरेँ। अनि फेरि 5 वर्ष अरूले दिएको थियौँ, त्यो मन्दिर बनेन। अनि फेरि अर्को 5 वर्ष 2 अवधि त्यहाँ मैले त्यहाँ समितिको काम गरेका थिएँ र त्यहाँ चाहिँ के अरे एउटा काठको मन्दिर हामीले खडा गऱ्यौँ। अनि त्यो सकेपछि माथि माइधार अहिले जिल्ला माङहिम भएको छ, त्यहाँ 5 वर्ष समितिमै बसेर काम गरेँ। त्यहाँदेखि त्यहाँ छोडेर आएपछि यहाँ यो भनौँ माङसेबोङ अथवा भनौँ लारुम्बा भन्ने कुराहरू त्यतिखेर थियो। अहिले माङसेबोङ त अलिक पछाडि भएको, लारुम्बामा आएर चाहिँ के अरे 49 सालदेखि अब यहाँ 49-50 सालतिर, 49 साल त त्यो तल मन्दिर उद्घाटन भयो चिलागढको। अब त्यतिखेर हाम्रो वर्तमान गुरु तल हाम्रो गाउँमै झर्नुभएको थियो। एक दिन दुई दिन उतै बस्नुभयो, मन्दिरमा बस्नुभयो, उद्घाटन भयो। अनि त्यहाँदेखि त्यतिखेर पनि अब गुरु मेरो घरमा आउनुभएको थियो, बस्नुभएको थियो। अनि
त्यतिखेर तपाईँले सबैभन्दा पहिला गुरुसँग भेट हुँदाको अनुभव र कसले तपाईँले धर्मगुरु भनेर चिनाउनु भयो?
अब धर्मगुरु भनेर चिनाउने त अब पहिला अघि भने हाम्रो दलबहादुर चेम्जोङ नै हो धर्मगुरु भनेर चिनाउने। अब त्यतिखेर अब भर्खर अवस्था थियौँ, गुरु त अब भर्खर भर्खरै थियो त्यतिखेर। अब अलिकति रूप रङ केही न केही अलि अर्कै किसिमका रूप रङ थिए। अब हामी त्यतिखेर चाहिँ बोल्ने, हाम्रो चाहिँ परिचय गर्ने त भएन, त्यहाँ देखादेख मात्रै भयो। अनि त्यहाँदेखि पछि तल मेरो घरमा झर्दा चाहिँ अब बात मार्ने बोल्ने कुराहरू भयो। अब गुरुको बोलीचाली, गुरुको रूप रङ त्यो।
त्यतिखेर चाहिँ के अरे अलिकति भिन्नता नै, अरूभन्दा भिन्नता नै देखियो। र पनि अब चाहिँ के अरे आफ्नो चाहिँ के अरे अथवा दाजुभाइ जस्तो चाहिँ बात मार्यौँ, बस्यौँ। अलिकति त्यतिखेरै धाक लाग्ने कुराहरू गुरुबाट बुझेका थियौँ। अनि त्यहाँदेखि गुरु साँच्चै गुरु रहेछ भन्ने चाहिँ के अरे विश्वास लाग्दै आयो। हुँदै आएपछि अब यता चाहिँ के अरे हामी यही माङसेबुङ अथवा लारुम्बातिर आएपछि अब यहाँ हाम्रो यो चाहिँ के अरे यो माङसेवा साबा पाँजुम्बुको गठन भएपछि सुरुवातमै म केन्द्रीय सदस्य थिएँ 5 वर्ष। अब त्यहाँ छुटेपछि माङ्गेनातिर गएको थिएँ। अब यी कुराहरू 5 वर्ष सेवा साबा केन्द्रीय सदस्य थिएँ। अब हामी 11 वर्षसम्म यता चाहिँ के अरे माङ्गेना समितिमा रहेको थिएँ। अनि त्यतिखेरको अनुभव मैले केसम्म गरेँ भने महागुरुले दिएको शिक्षा, महागुरुले के भन्नुभएको थियो, अब त्यो त्यतिखेरकै अनुभव भनौँ 45-46 अथवा भनौँ यो चाहिँ के अरे किराँत साहित्य उत्थान सङ्घ जन्मदेखि यताको अनुभव कुराहरू, महागुरुले दुःख गरेको, महागुरुले चाहिँ बोलेका कुराहरू, पुर्खाहरूसँग मैले पाएका कुराहरू, महागुरु चाहिँ के अरे त्यतिखेर चाहिँ के अरे आफ्नो भाषा लिपि भन्नु नपाउने अवस्थामा चाहिँ के अरे महागुरुले अर्काको धर्ममा टाँसिएर हाम्रो धर्म भाषा लिपिलाई अगाडि बढाएर ल्याउनु भएको थियो। त्यस्तै लुकीछिपी गरेका थियौँ हामीले।
तपाईँले सम्झी मुन्धुम अथवा यो लिपिले अगाडि बढाउनु अथवा तपाईँले पढ्नु थाल्दाखेरि कस्तो कस्तो खालको राज्यबाट डर डरासहरू के के दिनुभएको थियो?
अब मैले पढ्नु थाल्दाखेरि राज्यबाट त त्यो भित्री लुकेर त्यो बाहिर अथवा कुनै ठाउँ नदेखी पढ्नुपर्ने सिक्नुपर्ने अवस्था थियो नि। अब चाहिँ के अरे 32-33 सालदेखितिर चाहिँ के अरे 35-36 सालतिर अब त्यो जुन हाम्रो पद्मसुन्दर लाउती गृहमन्त्रीमा पुगेपछि चाहिँ उहाँले धेरै फराकिलो बनाएको मैले अनुभव गरेको छु। अब किनभने उसले अब यो एउटा त्यतिखेर बहुदल र निर्दलको समय आएको थियो 36 सालमा। बहुदल र निर्दलको समय आउँदाखेरि त्यतिखेर हामी सत्यहाङमामा चाहिँ के अरे नाम चलेका थिए। अनि अब राजा अपति हुने भए, राजाले निर्दल चाहिने भयो, हामीले बहुदल चाहिने भयो। अनि गुरु पनि त्यतिखेर बहुदलवादी भएर बसेका थियो, तर पञ्चायतले अँगालेका थियौँ हामीले त्यतिखेर। त्यो पञ्चायतले अँगालेको बेला अब बहुदल आउने भयो। अनि पद्मसुन्दर लाउती र चाहिँ के अरे पद्मसुन्दर लाउती, दलबहादुर चेम्जोङ, चन्द्रकुमार शेर्मा आएर चाहिँ गुरुसँग सल्लाह गरे, जे भए पनि अब राजाले जिताउनु पर्छ, निर्दलपट्टि लाग्नुपर्छ, बहुदल अहिले नै सम्भव छैन भन्ने कुराहरू भएर गुरु पनि अब गुरुले त्यतिखेर गुरुले भन्नुभयो अरे, त हामीले माग गरेका कुराहरू, हामीले चाहेका कुराहरू हुन्छ भने हामी हुन्छ, अब हाम्रो मान्छे छन्, राजैले जिताउला भन्ने कुराहरू सल्लाह भएर हामी सबै निर्दलवासी भयौँ।
अब गुरुको आह्वान भएपछि अनि निर्दलले जित्यो। जितेर चाहिँ के अरे त्यो जुन प्रेसको कुरो अघि गरेँ, त्यो प्रेसमा अलिअलि पैसा माथिबाट चाहिँ के अरे पद्मसुन्दर लाउतीले झार्नुभयो। त्यो अर्थले मात्रै, त्यो विषयले मात्रै लिएर चाहिँ के अरे किराँत सेतो उत्थानसँग त्यहाँ चाहिँ के अरे भनौँ किराँत सम्मेलन, प्रथम सम्मेलन गर्नु पाइयो। त्यो राजाको दाहिने हात पद्मसुन्दर लाउती भएको हुनाले अब बहुदल र निर्दलको अवस्थामा हामीले अनि बोल्नु पायौँ। अनि त्यो चाहिँ प्रथम सम्मेलन त्यहाँ भयो। अब प्रथम सम्मेलनमा हामी धेरै जुटेका थियौँ, त्यहाँ लगभग लाखौँ लाख मान्छे जुटेका थिए त्यहाँ। त्यहाँ चाहिँ के अरे रानीगाउँ, स्याब्रुम्बा, यासोक, माङजाबुङ, आङसराङ, अम्लाबुङ सबै गरी दुध मात्रै 7 मुरी भेला भएको थियो। अब त्यो 7 मुरी दुधले ती जति आएको मानिसहरूले चाहिँ के अरे खिर पकाएर मजाले खुवाएर
त्यो कुन ठाउँमा भएको थियो त्यस्तो?
त्यो यासोक बजारकै उसमा चाहिँ के अरे एउटा त्यहाँ ग्राउन्ड छ, त्यो ग्राउन्डभित्र त्यो भएको थियो, बाँसथरको यासोकमा, पद्मसुन्दरकै क्षेत्रमा भएको थियो। अनि त्यहाँदेखि चाहिँ हामी अलिक खुल्ला खुल्ला गरी बोल्ने, खुल्ला गरी लेख्ने, पढ्ने, पूजाआजा मजाले चाहिँ के अरे जतासुकै गरे पनि त्यहाँ धरपकडौ नहुने त्यहाँदेखि भइआएको हो। भन्दा पनि 40-41 सालमा झापाको पृथ्वीनगर र चाहिँ महेशपुर दुईटा गाविसबाट चाहिँ हाम्रो भाषामा देउसी खेले। लु यिनीहरू त वाम मोर्चाहरू रहेछ, बामेहरू रहेछ यिनीहरूले त भनेर चाहिँ के अरे त्यहाँ जम्मा 43 जना हो कि कति लगेर थुनिदिए। अब थुनिदियो अनि चाहिँ के अरे त्यहाँ झापाका जुन हाम्रो किराँत धर्म अथवा हाम्रा चाहिँ के अरे यो भाषा लिपिलाई माया गर्ने नेताहरू सबै उठेर गएर चाहिँ के अरे त्यतिखेर अञ्चलाधीश थियो, अञ्चलाधीशलाई घेरेर सबैले थर्कमान गरेर पनि 3 दिनमा मात्रै छुटकारा दिएर त्यहाँ छुटेर।
तपाईँ नै बस्नुभएको थियो त्यतिखेर?
त्यतिखेर जेलमा म त थिइनँ, त्यो चाहिँ के अरे नेताहरूसँग सहयोगी गराउनेमा चाहिँ हामी पनि गएको थियौँ। अनि 3 दिनमा छुटकारा भयो। अनि छुटकारा भएपछि अनि त्यस पछाडि चाहिँ त्यहाँ हाम्रो चन्द्रप्रसादले ठुलो काम गर्नुभयो। त्यहाँ पृथ्वीनगरमा धेरै मान्छे बटुलेर तपाईँको यो मोरङ जिल्लादेखि उता झापा हाम्रो धार्मिक जति बटुलेर त्यहाँ ठुलो सम्मेलन जस्तै ठुलो सेवा गऱ्यौँ। त्यतिखेर चाहिँ म सेवा साभा बनिसकेका थिएँ, सेवा गऱ्यौँ। अनि त्यहाँ चाहिँ के अरे अब किराँत धर्म त्यतिखेर दर्ता भइसकेको थियो। अनि त्यो चाहिँ के अरे त्यतिखेर चाहिँ सिडिओ अञ्चलाधीशहरू सबै बोलाएर चाहिँ त्यहाँ चाहिँ के अरे कार्यक्रममा समावेश गरायो। गराएर चाहिँ त्यो उनीहरूले सही गरेको एउटा चाहिँ के अरे किताब छापिएको छ। त्यो किताब अब कता कता राखिएको छ। अब त्यो किताब उनीहरूले चाहिँ के अरे हाम्रो किराँत धर्मलाई समर्थन गरेको, सही गरेको, हाम्रो पूजाआजाले चाहिँ के अरे उनीहरूले राम्रो मानेका कुराहरू लेखेर चाहिँ के अरे उनीहरूले सही गरेको किताब अझै पनि अब कता कता छ होला या मसँग पनि छ कि। अब त्यो किताबले धेरै राम्रो गर्यो। त्यहाँदेखि त्यसरी चाहिँ के अरे हाम्रो खुल्ला हुँदै हुँदै आएपछि
त्यतिखेर नामलिङ्गे लारिङ्गेको भट्याउने मुन्धुम त निस्केको थियो नि, त्यो मौखिकै दिनुभएको होइन?
त्यो मौखिक र चाहिँ के अरे त्यतिखेर चाहिँ यो हात्तीलेदाबाट ज्ञानु गुरुहरू बसेर चाहिँ के अरे एउटा किताब, गीतको किताब निकालेको थियो। त्यही गीत गाउँदै चाहिँ के अरे झापा सबै ठाउँ त्यो किताब छरिएको थियो। अहिले त्यो किताबहरू छैन। अब कता कता पुग्यो, धेरै निकै लामो लामो किताबहरू के अरे गीतहरू थियो हाम्रो भाषामा, हाम्रै मुन्धुममा। त्यो मुन्धुमबाट चाहिँ के अरे देउसी खेल्यो। अब भनौँ एउटा
सुने त्यो अलिकति लिखित रूपमा देखियो, त्यसले गर्दा राज्यले हेर्नु सकेन।
त्यो हेर्नु नसकेको। अनि आफ्नो भाषामा, सबै आफ्नो भाषामा चाहिँ, अथवा यो लिम्बूहरूको यो किराँत भाषा लिम्बू भाषाबाट लेखिएको थियो, त्यही भाषाबाट गीत गायो, त्यही भाषाबाट चाहिँ के अरे बोलचाल भयो। त्यसो हुँदाखेरि उनीहरूलाई अरू भाषा र अरू धर्मलाई अझै पनि त्यो हाम्रो धर्मलाई अझै पनि दबाब दिनु खोजेको दर्ता भएको भए पनि अब एउटा कुरो रहेको छ। दर्ता हुँदाखेरि अब मैले सुनेको, दर्ता गर्नु जाँदाखेरि वर्तमान गुरु पदमसुन्दर लाउती, दलबहादुर चेम्जोङ, चन्द्रकुमार चारजना चाहिँ राजाकोमा बिन्ती गर्नु, जुन चाहिँ के अरे दर्ताको लागि बिन्ती गर्नु गएको थियो अरे। अनि हाम्रो वर्तमान के अरे पदमसुन्दर लाउतीले आधा घन्टासम्म किराँत सम्बन्धीको चाहिँ के अरे कुराहरू राख्नुभयो अरे। अनि त्यतिखेर राजा चुप्पो लागेर बस्नुभएको थियो अरे, बोलेन अरे। अनि बिन्ती गर्यो, त्यो दर्ता गर्ने चाहिँ के अरे लिखितहरू उसको अगाडि राखिदियो। अनि लगभग आधा घन्टा एक घन्टासम्म पदमसुन्दर लाउतीले बिन्ती गर्यो, अनि त्यतिकै फर्केर आयो अरे। अब राजा त बोल्नु भएन, दर्ता गरिदिनु हुन्न कि क्या हो भने, तर राजा त्यतिखेर राजाको दाहिने हात जस्तो पदमसुन्दर भएकोले थपक्कै टिपेर उसको निजी सचिवले दिएर दर्ता गरिहालेछ। अनि त्यो कुराहरू अगाडि पछाडि भएपछि त्यतिखेर नगेन्द्र रिजाल प्रधानमन्त्री थियो। अब त्यो कुरो प्रधानमन्त्रीले बुझेपछि त थपक्कै आएर फेरि एक घन्टा दियो अरे प्रधानमन्त्रीले। अब त्यतिखेर प्रधानमन्त्री र चाहिँ पदमसुन्दर लाउतीको मान्छे अहरतहर बराबर त्यहाँ चाहिँ के अरे राजदरबारभित्र रहेका रहेछ। अनि महाराज, हामीले यो नेपालमा यसरी चाहिँ भाषाभाषीहरू हामीले चाहिँ के अरे खुल्ला गरिदियौँ भने यो ठाउँ खोली हामीले छोड्नुपर्छ, यो दिनु हुँदैन, यो बन्द गर्नुपर्छ भनेर चाहिँ के अरे एक डेढ घन्टै बिन्ती गरेका थियो अरे। अनि रै पनि राजाले पदमसुन्दर दाहिने हात भएकोले त्यो दर्ता गरेर हामीले चाहिँ के अरे सफल पायौँ भन्ने कुराहरू मैले सुनेको थिएँ दलबहादुर चेम्जोङको मुखबाट। अनि अब भाषाभाषी देशको लागि भाषाभाषीहरू उत्थान गर्दाखेरि उनीहरूले बस्नै नपाउने, यहाँ राज्यमा रहनै नपाउने त हुँदैन थियो होला, तर उहाँहरूले त्यो सम्झेर प्रधानमन्त्री जस्ताले त्यो बोल्नुभएको थियो भनेर कुराहरू आएका थिए। अब त्यहाँदेखि यता किराँत धर्म दर्ता भएपछि अनि खुल्ला गरी चाहिँ जतासुकै हिँड्नु डुल्नु पाएका छौँ। अनि महागुरुको चाहिँ के अरे निर्देशन उपदेशहरू हामीले चाहिँ बोल्नु पाएका छौँ। अब महागुरुले भनेका कुराहरू कोही भन्नुहुने पनि छ, नहुने पनि छ। अब देशका हाम्रा चाहिँ के अरे राज्यका शासकहरूले त्यसरी चाहिँ अलिकति कूटनीतिक हिसाबले हामीले हेरेका थियौँ भने कूटनीतिक हिसाबले केही कुराहरू महागुरुले बोलेका कुराहरू पनि छ। अब माङसेवा र नुरिक चोगेमे कसुम इप्तु इभा एक मेतोङसिङ फाक्सावासा जातुङसिङ थिराक्सी थुङगुङसिङ एक मेतोङसिङ रो एके रिनी फाक्सावासा चामा लेरेमे थिथुङ लेरेमे एक एक लरेमे सिङ भन्दा सिङ सिङ लरेमे लुङ भन्दा लुम लुम लरेमङ याम्बकिन तक्तेम थाक्तेमे हेके लक कुसाङ्गेलसी हेके लक थेन्बे चोलुङ केगेरलु कन चामा धुङमा ओ हिनी बगन हेके थिराक्सी समाखियो गिनु ब्याङ्ग्यागेर चो लुङ्गे लसिलो कङ्ग अनिजा अनिजा खा जामेलु कन्हाग होरुहार हुन्ची जाम लक्षेन अनि अजामाङ आवारो कङ्ग लेम्देम बोङलो जम्मा माङ सेवा जोगमा हिनी माङ धक्को धक्सानी भनेर चाहिँ महागुरुले बोलेका थिए। भन्ने कुराहरू चाहिँ के अरे यी पुर्खाहरूसँग हामीले बुझेका थियौँ, सुनेका थियौँ। त्यही आधारमा अहिले सेवा खाउनमा आएका छन्। अब सेवा खाउनमा महागुरुले सबै लेखेका छन्, सेवा सभाहरूले प्रायः जस्तो पढेका छौँ र जानेका छौँ होला।
साहित्य
याक्थुङ शाह
थन्सौँ दर्ता भएको सालहरू तपाईँले थाहा छ?
दर्ता भएको साल 36 सालमा अब जन्म भयो। 36 सालमा जन्म भएपछि तपाईँको 36 सालमै फिदिममा केन्द्रीय अफिस बनाए। अनि त्यहाँदेखि फिदिममा केन्द्रीय अफिस बनेपछि 36 साल, त्यो चाहिँ मिति चाहिँ त्यति थाहा छैन, 37 र 38मा त्यो दर्ता भएको, त्योभन्दा अगाडि पछाडि नहोला।
यस साहित्य थन्सौँ दर्ता भएदेखि यता हाम्रो भाषा लिपि चाहिँ अलिक सहज ढङ्गले चलाउन पायो।
अनि चाहिँ धेरै सहज तरिकाले अघि भने नि मैले, जतासुकै के अरे पुजारी खुल्ला बसेर पढ्नु पाइयो, खुल्ला गरी चाहिँ के अरे बोल्नु पाइयो। तैपनि अलिक पछाडि त्यसरी चाहिँ झापा जिल्लामा अघि भने झापा जिल्लामा यसो छेकथुन भयो, हुँदै भएर चाहिँ अब त्यहाँ पनि अलिकति बुद्धिजीवी साथीहरूले गर्दाखेरि त्यहाँबाट पनि खुल्ला भएर अनि राम्रो खुल्ला गरी त 46 साल प्रजातन्त्र घोषणा भएपछि मात्रै खुल्ला तरिकाले पढ्नु, अब के अरे प्रचार गर्नु, अब त्यहाँ भाषण भूषण गर्नु, आफ्नो भाषा लेख्नु पढ्नु त्यहाँदेखि मात्रै राम्रो भएको हो। त्यहाँसम्म छेकथुनै थियो। अझै पनि 46 साल 45-46 सालसम्म जुन प्रजातन्त्र घोषणा नभइन्जेल छेकथुनै थियो र पनि अझै पनि त्यति खुल्ला गरी अब पाइएको छैन र पनि अब छेकथुन गर्नु अहिले चाहिँ नपाउने अवस्था भयो। जब हाम्रो महागुरु राष्ट्रिय विभूति भएपछि उनीहरूले पनि चिन्दै लगेका छन्, बुझ्दै लगेका छन्, अब वर्तमान गुरुले चिन्दै आएका छन्। अनि महागुरुले भनेका कुराहरू हामीले सबैले सम्झिनुपर्ने अवस्था छ। यो जुन खुवाइपियाइको कुराहरू साह्रै घकिलो मलाई चाहिँ लाग्छ। कन थिराक्सी सा मेन्जाम जारो नाम्या मिसारे कङ्ग साग नाहु उपा लाङ उपा मी बप्पा ताङ बप्पा हर्ल मेजबा अनि ग एकदम भोप्लो अनि ग चाम सिङसे मेलो अनि ग माङदौ माकी सी हक्सी मासी तुङ्ग्री कौहा अनि चाहिँ के अरे माङदौखा अनि चामचा के थुक्पा के सुक्पा के हाङबा के लिम्बा। यसरी जनावर त हाम्रो खाने मानव सृष्टिमै हाम्रो चाहिँ खाने कुरो होइन है भनेर गुरुले बोलेको छन् र लेखेका छन्। त्यसको त अब पुच्छर हुने, सिङ हुने, दारा हुने, नङ्ग्रा, जसको नुङ्ग्रा डल्लो छ त्यसले मासु खान्छ, जसको दारा छ त्यसले मासु खान्छ। हाम्रो त दारा पनि छैन, नङ पनि डल्लो छैन, नुङ चेप्टो भएको जनावरले कुनैले पनि मासु खाँदैन भन्ने कुराहरू महागुरुले बोलेका छन्, लेखेका छन्। अनि अहिले हेर्दाखेरि परेवाको एक किसिम बस्ता उठ्ता हतियार समाउनुको लागि डल्लो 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 भन्दा पनि त्यसको भित्र अलिक कोप्रो रहेछ, त्यसको नङ्ग्रा डल्लो डल्लो देखिन्छ। तर मासु खानेले कहिले पनि पानी पिउँदैन, मासु नखानेले मात्रै पानी पिउँछ है भन्नुभएको छ। मासु खानेले पानी चाट्छ मात्रै अरे। यो अब हामी सबैले अनुभव गरौँ। अब बाघले पनि पिउँदैन, चाट्छ मात्रै।
तपाईँ कुकुरले पनि चाट्छ मात्रै, बिरालोले पनि चाट्छ मात्रै। अब त्यो पन्छीहरूले चाहिँ अब कसरी खान्छ भन्दाखेरि परेवाले पिउँछ, कुखुराले पिउँदैन। कुखुराले मुखमा लाएर ठाडो मुख गरेर भित्र खनाइ पठाएको मात्रै देखिन्छ।
मिल्छ।
त्यसो हुँदाखेरि हामीले त्यहीँबाट पनि मासु खाने र नखाने त प्रत्यङ्गै हामीले देखेका छौँ, बुझ्या रहेछौँ। तर अब ती कुराहरू नसुनेर नबुझाएर हामी अन्धकारमा रहेका रहेछौँ। अब जुन मासु खानेले पानी चाट्छ मात्रै भनेपछि त हामीले देखिराखेका छौँ नि त। हामी जुनसुकैले मासु नखाने चिजले पानीमा मुख लाएर पिउन सक्छौँ, त्यो मासु खानेहरूले पिउन सक्दैन अरे, चाट्छ मात्रै अरे भन्ने कुराहरू स्पष्ट देखिएको छ। त्यसो भएको हुनाले हाम्रो महागुरुले मासु खाने हाम्रो जात होइन, हाम्रो मानव सृष्टि। अब यो ठुल्ठुलो चाहिँ ग्रन्थ हिन्दूहरूले लेखेकोमा पनि चाहिँ के अरे मानवले चाहिँ मासु खाने हो भनेर लेखेको पाइँदैन। हाम्रो चाहिँ के अरे जीवनै मांसाहारी भनेर चाहिँ कुनैले चाहिँ के अरे इतिहासमा पाइँदैन। र महागुरुले पनि त्यही भन्नुभएको छ, हाम्रो शाकाहारी जीवन हो, हाम्रो आकार प्रकारै शाकाहारी हुन् भनेर महागुरु बोलेका छन्। हामी त्यो आधारमा लागेका छौँ। तर अब कुन जुग र कुन समयदेखि, अब कुन महात्माको पालादेखि हामीले मासु खानु, यस्ता मात्ने चिजहरू खानुपर्छ भन्ने कुराहरू कुन महात्माबाट भइआएको अब त्यो स्पष्ट इतिहास पनि छैन, मैले देखेको छुइनँ। अब महात्माहरूले बोलेको पनि मैले सुनेको छुइनँ। अब जुनसुकै धर्म धेरै छन्, अब जुनसुकै धर्मले ईश्वर एउटा छ, मानिसको चाहिँ के अरे सृष्टि एउटै हो र मानिसले हाम्रो चाहिँ के अरे यो जनावरहरू हाम्रो खाने चाहिँ के अरे यो हाम्रो चिज होइन भनेर धर्मात्माको महात्माहरूले बोलेको कुरा अहिले सुनेको छैन। यो खानु हुँदैन भन्ने मात्रै सुनेका छौँ। र अहिले हामी
हवस् त, तपाईँले यो आजको मुन्धुमी युट्युब च्यानलमा तपाईँले समय दिनुभएकोमा सर्वप्रथम तपाईँलाई धन्यवाद। र आज जति पनि युट्युब च्यानल हेरिरहनुहुने हाम्रो महानुभावज्यूहरूले पनि उहाँले पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सेवारो।